अन्तर्राष्ट्रिय मञ्चमा नेपाली खेलकुदको उपस्थिति सधैँ निम्सरो रहने गरेको छ, सत्य यही हो। तर कहिलेकाहीँ अपवादका रूपमा केही खेल र केही खेलकर्मी विशेषले नेपाली खेलकुदलाई गौरवका साथ अन्तर्राष्ट्रिय मञ्चहरूमा प्रस्तुत गर्ने गरिरहेका छन्। त्यस्तै मध्ये एकजना स्वयंसेवक प्रशिक्षक आज हामीसँग खेलाडी टक्समा कुराकानीका लागि हुनुहुन्छ। उहाँ हुनुहुन्छ पारालिम्पिकमा पलेसा गोवर्धनलाई पदकसम्म डोर्याउने प्रशिक्षक कविराज नेगी लामा।
Welcome to Brand House Store, Nepal's number one branded store.
स्वागत छ गुरु।
हस्, धन्यवाद।
यो पारा एसियन तेक्वान्दो च्याम्पियनसिपमा खेलाडीहरूलाई पदक जिताएर भर्खर फर्किनु भयो है। तपाईँ पारा तेक्वान्दोमा लागेर तपाईँले अहिलेसम्म यो जितेका, आफ्ना खेलाडीहरूलाई जिताएका पदकहरूको त्यो सूची त लामै भइसक्यो है।
हजुर, 12वटा।
सम्झिनुहोस् न एकचोटि।
अब धेरै छ, अब सम्झिन 12वटामा अब सबै खेलाडीहरू लिएर आएका छन् होइन। अब धेरै अब सिर्जना घिसिङ हाम्रो अब पहिला पूर्व खेलाडी, त्यसपछि हाम्रो रञ्जना धामी, विशाल बर्गुजा लगायतको मेरो चाहिँ, अनि अब पलिसाले त सबैभन्दा पछिल्लो चरणमा सबैभन्दा धेरै मेडल, सबैभन्दा ठुलो मेडल लिएर आएको छ।
6वटा त उहाँकै नाममा छ क्यारे।
6वटा त उहाँको छ। उहाँसँग म जाँदाखेरि एउटा चाहिँ म परेन होला, किनभने त्यो बेलामा चाहिँ सङ्घले अर्कै हाम्रो कोच पठाउनु भएको थियो। त्यसैले त्यो टाइममा चाहिँ पलिसाको त्यो फर्स्ट मेडलमा चाहिँ म परेन, फर्स्ट डेब्यू गर्दाखेरि चाहिँ म परेको थिएँ।
तपाईँ एउटा खेलाडीको रूपमा तपाईँ एभरेज प्लेयर हुनुहुन्थ्यो होइन, तर तपाईँ चाहिँ यो प्रशिक्षकको रूपमा खास गरी पारा तेक्वान्दोबाट र तपाईँले पारालिम्पिकमै पदक जिताइसक्नुभयो होइन। तपाईँ कसरी चाहिँ यो पारातिर कसरी मोडिनु भयो? तपाईँको त्यो टर्निङ चाहिँ मलाई अलिकति सुन्न मन लागेको कि।
त्यो टर्निङ चाहिँ अब नेपालमा पारा तेक्वान्दो सुरु भन्दा पनि अब वर्ल्ड टेक्वान्डोले चाहिँ 2006मा चाहिँ पारा चाहिँ एउटा चाहिँ लानुपर्छ भनेर चाहिँ गर्यो र 2009मा चाहिँ जुन अब वर्ल्ड च्याम्पियनसिप, पहिलो वर्ल्ड च्याम्पियनसिप गराएर चाहिँ विभिन्न देशहरूमा चाहिँ पुऱ्यायो। त्यही अनुरूप चाहिँ अब तपाईँको नेपाल ताइक्वान्डो सङ्घले पनि 2013देखि चाहिँ पाराको चाहिँ वर्ल्ड टेक्वान्डोसँग चाहिँ एउटा स्वीकृति लिएर चाहिँ सञ्चालन गर्यो र वर्ल्ड टेक्वान्डो चाहिँ इन्टरनेसनल ओलम्पिक कमिटी र इन्टरनेसनल पारा ओलम्पिक कमिटीमा एफिलिएट भएको संस्था भएर उसले चाहिँ मेम्बर एसोसिएसन नेपाल ताइक्वान्डो सङ्घलाई सबै चाहिँ पारालाई पनि खेरुकी सबै नन पारा सबैले जिम्मा दिएपछि त्यो अनुरूप चाहिँ 2013देखि सुरु हुँदै यादव गुरु चाहिँ पहिलोपटक चाहिँ फर्स्ट खेलाडीको रूपमा चाहिँ उहाँ चाहिँ यादव कुमार गुरु चाहिँ खेलेको अवस्थामा चाहिँ हामीले देखिरहेको थियौँ।
यादव कुमार।
अनि यादव गुरुको अब भाइ चाहिँ कल्याण कुमार चाहिँ मेरो मिल्ने साथीको अवस्थामा 2014मा चाहिँ ऊ त्यहाँ जोइन हुनु पुग्यो र यो चाहिँ भोलिन्टियरको चाहिँ रूपमा चाहिँ सबैले काम गरिरहेको अवस्थामा चाहिँ नेपाल ताइक्वान्डो सङ्घले 2015देखि चाहिँ मलाई पनि एउटा चाहिँ अवसर र जिम्मेवारी दिनुभयो पारा ताइक्वान्डोको लागि। त्यही अवसर र जिम्मेवारी चाहिँ अब अनि त्यहाँबाट चाहिँ 2015देखि चाहिँ सुरु भयो मलाई।
10 वर्ष भएछ, भोलिन्टियर नै हो अहिलेसम्म?
अहिलेसम्म भोलिन्टियर हो, तर जसमा एकदमै खुसी छु 10 वर्षमा चाहिँ।
एउटा कुरा मैले तपाईँलाई यहाँ बिचमा काटेको, तपाईँ यो पारा तेक्वान्दोमा लाग्नुभन्दा अगाडि तपाईँ डोजाङ पनि चलाउनुहुन्थ्यो होइन? विभिन्न स्कुलहरूमा पनि तपाईँ ट्रेनिङ गराएको अलिअलि हामीले कहीँ कतै देख्थ्यौँ, सुन्थ्यौँ। त्यो सबै थोक छोडेर एकोहोरो स्वयंसेवक प्रशिक्षकको रूपमा पारामा लाग्दा फाइनेन्सियल्ली चाहिँ कतिको त्यो म्यानेज गर्न कस्तो हुँदो रहेछ?
अब सुरु सुरुमा त गाह्रै हुन्छ, अब फाइनेन्सियली त सबैले चाहिँ आर्थिक भनेको सबैभन्दा ऊ पार हो। तर मेरो चाहिँ अब घरमा चाहिँ अलिकति चाहिँ अलिक राम्रै सपोर्टर छ मेरो। अब मैले त घर भाडा पनि लिएर हिँड्ने मान्छे म, त्यसैले चाहिँ अब घरले अलिकति सपोर्ट गरेपछि फाइनेन्सियलमा चाहिँ अलिक प्रब्लम त्यस्तो चाहिँ अलि महसुस गराएन। तर चाहिँ अब आफ्नो खुट्टामा आफै उभिनुपर्छ भन्ने चाहिँ भन्दा मैले विभिन्न स्कुलहरूमा चाहिँ गराउँदै पनि थियो र बिचमा गएर चाहिँ अब धेरै टाढा अब दौडधुप भएपछि मैले चाहिँ छोड्यो। र एन्फामा 2018देखि चाहिँ अब सचिवालयमा काम गर्न अवसर पाएपछि चाहिँ अनि बिस्तारै स्कुलहरू चाहिँ छोड्यो। मैले अहिले पनि चाहिँ मेरो स्कुल र डोजाङहरू चाहिँ मैले चाहिँ पार्ट टाइमको रूपमा चाहिँ हेर्न मौका पाउँछु, कहिलेकाहीँ जान्छु। अब त्यहाँ मेरो चाहिँ एसिस्टेन्टहरू हुनुहुन्छ, त्यसमा चाहिँ
एउटा हुने खाने घरको चाहिँ त्यो परिवारको सदस्य भएको भएर पनि तपाईँलाई आफ्नो प्यासनलाई सर्भ गर्नलाई चाहिँ सजिलो भयो है।
हुने खाने चाहिँ नभन, सङ्घर्ष त हामी ग्रासरुटदेखि नै आएको, तर चाहिँ अब बाउबाजेले चाहिँ एउटा चाहिँ जोडिएका सम्पत्तिहरूले उहाँ अब त्यही जब मेरो फुपूले धेरै सहयोग गर्नुहुन्थ्यो। अब अहिले पछिल्लो समयमा श्रीमतीले नै अब सहयोग गर्नुहुन्छ, छोरीलाई स्कुल पढाउनुदेखि लिएर सबै उहाँले गर्नुहुन्छ। मलाई चाहिँ मौका चाहिँ मैले त्यहाँ गर्ने चाहिँ उता स्पेन्ड गर्ने टाइम चाहिँ मैले चाहिँ पारा टाइक्वान्डोमा चाहिँ दिन पाइरहेको छु। त्यसैले चाहिँ घर आएपछि चाहिँ यताउति नुन तेल मसला कहाँ छ भन्ने चाहिँ त्यो खोजेन कि मैले खेलाडी चाहिँ कहाँ छ भन्ने खोज्न चाहिँ मलाई मौका यता चाहिँ धेरै दिनुभयो। त्यसैले म चाहिँ घरबाट चाहिँ मलाई धेरै सपोर्ट पाएर चाहिँ म यता चाहिँ अलिकति सफल भएको जस्तो लाग्छ।
त्यो नुन तेल तरकारी नखोजिकन खेलाडी खोज्दै हिँड्ने क्रममा चाहिँ तपाईँले जस्तो अब यो फरक क्षमता भएका डिफ्रेन्टली एबल छोराछोरीहरूलाई यो खेलमा लाग्न कसरी तपाईँले प्रेरित गर्नुहुन्छ, कसरी त्यो भन्नुहोस् कन्भिन्स गर्नुहुन्छ, अनि उहाँहरूको परिवारलाई पनि तपाईँहरूले त्यो कन्भिन्स गर्नुपर्छ होला, त्यो चाहिँ कस्तो हुँदो रहेछ, त्यो अलिकति अनुभव सुनाउनुहोस् न।
त्यो चाहिँ अब मलाई नि खास पाराको ताइक्वान्डो भनेर त्यस्तो चाहिँ थाहा थिएन होइन, यादव गुरुले खेलेको मात्रै थाहा थियो। 2016मा चाहिँ हाम्रो कल्याण कुमार र मलाई चाहिँ नेपाल ताइक्वान्डो सङ्घले चाहिँ उता कोरियामा चाहिँ पारा ताइक्वान्डोको कोर्सको लागि चाहिँ कोचिङ कोर्सको लागि चाहिँ पठाउनु भयो त्यो मुजु सहरमा। अस्ति भर्खर पलिसा पनि त्यो ट्रेनिङको त्यसमै जानुभएको थियो। अनि त्यो मुजु सहरमा गएपछि त्यहाँ चाहिँ पढ्ने लेख्नेदेखि लिएर पाराको त्यो खेलाडीहरूलाई कसरी ट्रिट गर्ने र उसको प्यारेन्ट्सलाई कसरी गर्ने भनेर र आउने आगामी टोकियो 2020मा नि अब पारा ओलम्पिकमा पनि छ भन्ने त्यो पछि मलाई थाहा भयो। मलाई पारा ओलम्पिक पनि थाहा थिएन। जब त्यहाँ गएपछि मलाई चाहिँ ओलम्पिक भन्ने चाहिँ त्यहाँ थाहा भयो कि ओलम्पिक भनेको समर ओलम्पिक हुँदैछ, युथ ओलम्पिक हुन्छ, विन्टर ओलम्पिक हुन्छ, पारा ओलम्पिक हुन्छ। त्यहाँबाट थाहा भयो। र 15-15 दिनपछि चाहिँ अब ओलम्पिक सक्यो, 15 दिनपछि त्यही भिलेजमा त्यही उसमा चाहिँ पारा ओलम्पिक गर्छ भनेर चाहिँ त्यही बेलामा चाहिँ मलाई चाहिँ जुन अब एउटा चाहिँ महसुस भयो, एउटा पढ्न पाउने मौका भयो, त्यहाँबाट चाहिँ अनि यसको महत्त्व बुझ्यो र त्यही महत्त्व चाहिँ अब मैले पछिको चरणमा चाहिँ अब खेलाडीहरूलाई चाहिँ बुझाउन चाहिँ पायो। भविष्यमा चाहिँ अब यसको चाहिँ यसको छुट्टै एउटा खेल हुन्छ, यसको अब ओलम्पिकको जति इन्टरनेसनलमा जति प्लेटफर्ममा मल्टी स्पोर्ट्स इभेन्टमा जति चाहिँ प्लेटफर्म छ त्यति नै चाहिँ मौका चाहिँ एउटा चाहिँ पारा डिसेबिलिटीले नै पाउँछ भनेपछि त त्यो why not सबैजना मनबाट आउँछ भने खेल्नु भनेर त्यो अनुसारले चाहिँ अब हुन्छ। सबैजनाले अब पलिसाको ड्याडी मम्मी जसरी पनि बुझेको त हुँदैन नि त, सबैजना चाहिँ अब शिक्षित पनि हुँदैन होला, सबैजना चाहिँ अब आर्थिकले पनि सक्दैन। त्यसैले त्यसमा चाहिँ धेरै च्यालेन्ज छ। म घरमा अहिले पनि म खेलाडी नयाँ खोजिरहेको छु। अहिले भर्खर नयाँ सोनी थापा पनि आइरहेछ होइन। अब भर्खर अस्ति भर्खरै नयाँ खेलाडी हाम्रो चाहिँ रेणु तामाङ पनि गयो।
त्यो उहाँहरूलाई कन्भिन्स गरेर ल्याउन चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
अलिकति त्यो गाह्रो चाहिँ त्यसमा चाहिँ च्यालेन्ज हुन्छ, गाह्रो चाहिँ हुँदैन, च्यालेन्ज छ। त्यो च्यालेन्ज चाहिँ हामीले एचिभ गर्नुपर्छ, उहाँलाई बुझाउनलाई कोसिस गर्नुपर्छ। बुझ्दा उहाँले नि कतिले त अब प्रायः जसो चाहिँ मैले भने नि अहिले सोनी भन्ने नानी चाहिँ 22 वर्ष तपाईँको चाहिँ कोठामा मात्रै बसेर कि उहाँ त तरकारी किन्न पनि गएन अरे कि पसलमा। त्यो अवस्थामा चाहिँ ऊ चाहिँ खालि हात लुकाएर हिँड्ने, लजाउने, उसको त स्ट्रेन्थ हो नि त, यो त पावर हो नि, उसले त शक्ति हो नि, उसले देखाएर चाहिँ ओलम्पिकमा पारा ओलम्पिकमा एउटा त्यो चाहिँ नेपालको प्रतिनिधित्व, नेपाल चन्द्र सूर्य झन्डा देखाएर हिँड्ने मान्छे ठाउँमा अब त्यो लुकाएर हिँडेपछि उसलाई त्यो पर त्यो भित्री कोठा लुकेको कोठालाई चाहिँ बाहिर निकाल्नु पर्छ। त्यसको लागि चाहिँ च्यालेन्ज हुन्छ, त्यसलाई चाहिँ कन्भिन्स गराउनुपर्छ। उसको प्यारेन्ट्सलाई भनेर हुन्छ कि उसलाई नै अब त्यही खेल्ने खेलाडी नानीलाई भनेर हुन्छ कि मेन्टली प्रिपेरेसन गराउने हो उसलाई, अनि त्यसपछि मात्रै फिजिकलमा जाने। म त
पलेसालाई तपाईँले गएर अप्रोच गरेर उहाँलाई तेक्वान्दोमा ल्याउनु भयो कि उहाँले तपाईँलाई अप्रोच गरेर तेक्वान्दोमा आउनुभयो?
पलिसा चाहिँ पहिला तपाईँको डिएभी स्कुलमा सिक्दाखेरि हाम्रो उमेश शाह भन्ने गुरु हुन्थ्यो, उमेश शाहले गराउँथ्यो। त्यसपछि उमेश शाहले सकेपछि हाम्रो अनु लामा हुनुहुन्थ्यो, अनु लामाले गराइरहनु भयो। त्यसपछि अनु लामाले गराइरहने पलिसा त्यो बेलामा खेलिरहेको थियो कि, त्यो बेला मलाई त याद छ कि पलिसा खेलिरहेछ भनेर उमेश शाहले पनि भन्थ्यो। अनु लामा पछि अनि किशोर श्रेष्ठ आउनुभयो। किशोर श्रेष्ठले चाहिँ अब उहाँ अलिकति ठुलो भएपछि अलिकति चाहिँ अलिकति हाइटको बढी त्यसपछि चाहिँ अब कल्याण कुमार गुरु ताइक्वान्डो एसोसिएसनमा चाहिँ एउटा चाहिँ ल्याएर चाहिँ एउटा पलिसालाई भेटायो। अनि त्यो टाइममा चाहिँ भेट्ने मौका अनि म पनि भेट्ने हो पलिसालाई। अनि त्यसपछि पलिसाको अब उसलाई चाहिँ भेटेपछि हामीले त्यो 2016मै उसलाई चाहिँ लान खोजेको थियो, हामीले त्यो एउटा च्याम्पियनसिपमा जान सकेन। त्यसपछि अब 2017मा उसलाई चाहिँ फर्स्ट डेब्यू एसियन च्याम्पियनसिप जुन अस्ति भर्खरै उसले चाहिँ 10औँ एसियाली पारा खेलकुद पारा तेक्वान्डोबाट चाहिँ उसले काँस्य पदक ल्यायो। त्यो थर्ड एसियन च्याम्पियनसिपमा ऊ चाहिँ गएको थियो क्या त्यो बेलामा कोरियामा हो। त्यो टाइममा चाहिँ फर्स्ट उसले डेब्यू गर्दाखेरि चाहिँ मौका त्यहाँदेखि चाहिँ हाम्रो यात्रा चाहिँ सँगै भएको हो।
मैले एउटा यसमा जोड्न खोजेको र बुझ्न खोजेको, कोही एकजना खेलाडीलाई जस्तो पलेसाको हकमा यो लागू भएन छ, सायद सुषमाको हकमा भयो कि अथवा अरू कोही खेलाडीको हकमा भयो कि, तपाईँले गएर एकदम गाह्रो गरी कन्भिन्स गरेर होइन बाबु नानी खेल्नै पर्छ, यो खेलेपछि तिम्रो जीवन यसरी अगाडि बढ्छ, तिमी अहिले कोठाभित्र वा घरभित्र थन्किनुभन्दा तिमीले सिङ्गो देशलाई बोकेर अगाडि बढ्न सक्छौ भन्ने तरिकाले तपाईँले धेरै गाह्रो गरी कन्भिन्स गर्नुभयो अनि उसको फ्यामिलीलाई पनि त्यसै गरी कन्भिन्स गरेर ल्याउनु भयो। पछि त्यही खेलाडीले इन्टरनेसनल ऊहरूमा पदक जितिसकेपछि, मेडल जितिसकेपछि अनि त्यो खेलाडीले र खेलाडीको परिवारले र बाँकी उसले तपाईँलाई गरेको रेस्पोन्स त्यो कस्तो हुँदो रहेछ, त्यो चाहिँ एउटा त्यो इमोसन चाहिँ मैले तपाईँबाट सुन्न चाहेको कि।
अब खेलाडी खोज्ने यता उसमा चाहिँ म मात्रै होइन, अब सिङ्गो नेपाल ताइक्वान्डो सङ्घ छ। ताइक्वान्डो सङ्घले जुन मेहनत गरेको छ, जुन उस गरेको छ, अब मैले मात्र खेलाडीलाई कन्भिन्स गराएर चाहिँ पनि हुँदैन, किनभने मान्छेले चाहिँ व्यक्तिलाई भन्दा संस्थालाई चाहिँ विश्वास गर्ने हुन्छ। त्यसैले मैले चाहिँ गर्ने ठाउँमा आफ्नो चाहिँ अब फादरको रूपमा गर्ने ठाउँमा चाहिँ गर्ने हो र मैले गरेपछि उसले जुन उसको बाटो मैले चाहिँ अब आफ्नो छोरीलाई हिँड्न सिकाउने, डोराउन सिकाउने, बोल्न सिकाउने हो। भोलिको दिनमा उसलाई पढाइ सिकाइ गरेपछि ऊ चाहिँ भोलिको के बन्ने भने उसले लक्ष्य हो, उसलाई बाटो देखाइदिने मात्र हो। तर मैले चाहिँ जुन बच्चाहरूलाई त्यो एउटा चाहिँ हाम्रो खेलाडीहरूलाई चाहिँ यसो कन्भिन्स गराएर म मात्र होइन, सङ्घले नै कन्भिन्स गराएर ल्याएको खेलाडीहरू भोलि चाहिँ आफ्नो चाहिँ करियर बनाउँछ भने चाहिँ त्यसले चाहिँ उहाँले चाहिँ पछि चाहिँ मलाई चाहिँ खुसी लाग्छ, जुन उहाँ चाहिँ हामीले चाहिँ एउटा चाहिँ बाटो देखाएको एउटा चाहिँ खेलाडीहरू चाहिँ आज चाहिँ देशको लागि चाहिँ इज्जत बढाएको छ, शिर ठाडो र छाती चौडा हुने सम्पूर्ण नेपालीहरूको चाहिँ एउटा काम गरेको छ भन्ने चाहिँ त्यसमा चाहिँ म त्यत्तिकै गर्व लाग्छ, म आफूलाई गर्व चाहिँ एकदम फिल लाग्छ।
यही चिजले तपाईँलाई ड्राइभ गरिरहेछ यो पारा तेक्वान्दोमा?
धेरै ड्राइभ, एकदम आनन्द, यस खुसी छ। यसमा सबभन्दा पाएकै खुसी हो नि त। अब अहिले मान्छेले बाटोमा हेर्दाखेरि अब हिजोको दिनमा चाहिँ अब 2015भन्दा उता चाहिँ म एउटा चाहिँ डोजाङ प्रमुख, स्कुल प्रमुख हो। अहिले पनि म डोजाङ प्रमुख, स्कुल प्रमुखै हो। तर त्यो भए तापनि अहिले चाहिँ के भने पारा ताइक्वान्डो भनेर चाहिँ चिनिन्छ नि, मसँग गाँसिन्छ नि, कविराज नेगी लामा भन्ने चाहिँ अहिले चाहिँ अलिकति ब्रान्ड नाम भएर आइरहेछ होइन। अहिले हरेक खेलकुदको चाहिँ अलिकति चाहिँ एक्टिभ मान्छेहरूले चाहिँ खेलकुदमा चाहिँ चिनिने अरू पहिचान एउटा भएको छ। एउटा एसियन च्याम्पियनसिपदेखि र वर्ल्ड च्याम्पियनसिप र एसियन गेमदेखि पारा ओलम्पिकसम्म चाहिँ एउटा मेडल ल्याउने प्रशिक्षक भनेर भनेछ। त्यसैले चाहिँ यसले गर्दा एउटा खुसी, एउटा चाहिँ आफूलाई आफूलाई गर्व लाग्ने, एउटा आफ्नो एउटा ड्रिम्स पुरा भएको जस्तो लाग्ने र आफूले नै यो देशको लागि केही एउटा पर्दा पछाडि भए त पनि केही गरेको जस्तो लाग्छ, महसुस चाहिँ मलाई आफूले फिल लागिरहेछ।
Welcome to Brand House Store, Nepal's #1 branded store.
एउटा कुरा यो पारा तेक्वान्दोमा मात्र होइन, ओभरअल पारा गेम्समा त्यो मात्र पनि होइन, सिङ्गो नेपाली खेलकुदमै के छ भने यो चाहिँ खेलाडीहरू अलिकति केही वर्ष खेल्ने अनि पलायन भइहाल्ने, कि विदेश पलायन हुने कि पेसा पलायन गर्ने, अर्को कुनै पेसा रोज्ने, केही गर्ने। र यो समस्या पारा तेक्वान्दोमा अझ बढी देखिन्छ। पारा तेक्वान्दोमा चाहिँ तपाईँको लामो समयसम्म एकैजना खेलाडीले खेलिरहेको भने जस्तो पलेसा होला होइन, अरू त धेरै खेलाडीहरू नाम आयो, एकदम राम्रो खेलाडी भनेर आयो होइन, पदक पनि जित्छ, के हुन्छ कसो हुन्छ, फेरि अर्को टुर्नामेन्ट आउँदा छैन, फेरि अर्को टुर्नामेन्ट आउँदा छैन। यो समस्या चाहिँ के हो? किन हामीले चाहिँ उहाँहरूलाई निरन्तर रूपमा नियमित रूपमा यो खेलसँग जोडेर राखिरहन नसक्नुको कारण चाहिँ के रहेछ गुरु?
यो चाहिँ अवसर सबैभन्दा सबैले आफ्नो चाहिँ लाइफ चाहिँ सेक्योर बनाउन खोज्छ होइन, भविष्य मेरो चाहिँ के हो, कसो हो, कसरी जानुपर्छ भन्ने मान्छे हुन्छ। र अब यसको लागि निरन्तरता अब जसले दियो उसले नै फल पाउने हो।
अब पलिसाले नि कुनै टाइम चाहिँ 2000 टोकियो 2020 पारा ओलम्पिक पनि नखेल्ने भन्ने त्यो अवस्था चाहिँ थियो होला नि। उसले यदि नखेल्यो भए अहिले नेपाली खेलकुदको इतिहासमा एउटा चाहिँ सुवर्ण अक्षरमा लेख्न त मौका त पाउँदैन थियो होला नि। तर उसले निरन्तर दियो, आफूलाई चाहिँ चुनौती लियो, दुःख गर्यो, सङ्घर्ष गर्यो, मेहनत गर्यो, कति चाहिँ पिटा खायो, कति खुट्टा दुख्यो, हात खुट्टा दुखायो, त्यो सबै बावजुद पनि अहिले चाहिँ रेगुलर नियमित तरिकाले हिँडिरहेछ। अहिले लस एन्जल्सको पारा ओलम्पिक उसले सोचिरहेछ कसरी चाहिँ अब त्योभन्दा ठुलो मेडल कसरी ल्याउने सोचिरहेछ। अब अरू त अब मान्छेहरू प्रायः जसो नेपालीहरूमै अब तपाईँको समस्या भनेकै यही अवसर हो। आफ्नो चाहिँ जिन्दगी करियरमा खेल्दै खेल्दै भविष्यमा चाहिँ के चाहिँ नेक्स्ट के वाट भन्ने चाहिँ हुँदैन। उसको चाहिँ अब घाँस बाँस कपास शिक्षा स्वास्थ्यको लागि नि अब जिम्मेवारी लिने मान्छे हुँदैन। तर चाहिँ अब मैले चाहिँ के भन्छु भने अब कोरिया के अरे चाइना र अमेरिका भनेको चाहिँ ओलम्पिकको लागि उनीहरूको टार्गेट हुन्छ, कम्पिटिसन। उनीहरूले ओलम्पिकमा कसले बढी मेडल बढी बेसी ल्याउने भनेर चाइना पनि लागेर आउँछ र अमेरिका पनि लागेर आउँछ। त्यो दुई बिचको देशको चाहिँ प्रतिस्पर्धामा अरू देश पनि त्यस्तै प्रतिस्पर्धा गरिरहेछ। हाम्रो देशमा चाहिँ ओलम्पिकमा कसरी सहभागी भन्ने त्यतिर लागिरहेछ। त्यसैले हाम्रो सेवा सुविधा र उहाँको सेवा सुविधा, उहाँको इन्भेस्ट र उहाँको इन्भेस्ट, उहाँको ग्रासरुटदेखि लिएर चाहिँ त्यहाँ चाहिँ ओलम्पिकको सुरु हुन्छ, हामीले चाहिँ गरेको चाहिँ त्यसले गर्दाखेरि अलिकति चाहिँ हामी प्रभाव परेको छ देशको चाहिँ अब आर्थिक उसले गर्दाखेरि। तर चाहिँ म के भन्छु भने पलिसा पनि यही नेपालभित्रमै जन्मेको हो र सृजना घिसिङ पनि यही नेपालभित्र जन्मेको हो। उसले पनि अब पलिसाले पनि चाहिँ पारा ओलम्पिकमा एउटा चाहिँ ठुलो ऐतिहासिक मेडल जितेको छ र उसले सामान्य देशले जिते होइन, एउटा चाहिँ उसले चाहिँ एउटा कम्पिटेटिभ चाहिँ अब फ्रान्स जस्तो शक्तिशाली देश जसले चाहिँ आयोजक जुन चाहिँ पेरिसमै आयोजक गरेको उसले चाहिँ ऊ यहाँ सामान्य ट्रेनिङ गरेर एउटा मेहनत गरेर दुःख गरेर चाहिँ एउटा बनेको हो। उसले हान्दा पनि त्यही किक हो, पलिसा हान्दा पनि त्यही किक हो, त्यही स्कोर हो, उयो स्कोर एउटै फरक हुन्छ, सिर्फ हाम्रो मेन्टली चाहिँ फरक हुने मात्रै कुरा हो। र हाम्रो चाहिँ दाङ बागलुङ विराटनगर सोलुखुम्बुमा चाहिँ स्कुलमा पढ्ने चाहिँ सामान्य स्कुलमा पढ्ने बच्चाहरू पनि ठुलो भविष्यमा ठुलो मान्छे बन्ने र एउटा चाहिँ सफल मान्छे बन्ने नै एउटा चाहिँ कोसिस हुन्छ। त्यसै गरी चाहिँ यता तपाईँको काठमाडौँमा पढ्ने चाहिँ बुढानीलकण्ठ सेन्ट जेभियरमा पढ्ने चाहिँ विद्यार्थी पनि ठुलो सपना गर्ने र ठुलो सफल मान्छे बन्ने नै लक्ष्य हुन्छ। र गाउँमा पढेको मान्छेले नि सफल भएको देखेको छ र सहरमा पढेको मान्छे नि बिग्रेको पनि देखाएको छ, सफल भएको पनि देखाएको छ। त्यसैले म के भन्छु नि, कोरिया, जापान, हङकङ, अस्ट्रेलिया हामी भनेर ठुलो देश भन्दामा हामी डराउनै होइन, हान्ने त्यही हो। तर सिर्फ हाम्रो मेन्टली चाहिँ प्रिपेरेसन अलिकति कमी छ, फिजिकल हामी सबै छौँ र दिमाग लाएर हामी अलिक दिमागमा अलिकति कमजोर छ। त्यो चाहिँ के हुँदो रहेछ भने त्यो चाहिँ सेवा सुविधाले नै गर्दा रहेछ भनेर चाहिँ मैले चाहिँ अहिले महसुस गरेको छु।
मैले ठ्याक्कै यही कुरा जोड्न खोजेको के भने सृजना घिसिङहरूलाई चाहिँ यहाँ राखिरहनलाई के यहाँ राखिरहन जसरी पलेसा हुनुहुन्छ होइन, पलेसाको र बाँकी खेलाडीको धेरै कुराहरू फरक होला होइन। पलेसा एकदम राम्रो एउटा परिवारबाट आउनु भएको छ, काठमाडौँबाट, उहाँको अध्ययनका कुराहरू एकदम राम्रो छ, विदेशमा अध्ययन गरिरहनु भएको छ होइन, इन्जिनियरिङ गर्दै हुनुहुन्छ भन्दाखेरि उहाँले सोच्ने तरिका र एउटा पढ्दै नपढेको छोरीले सोच्ने तरिका त फरक हुन्छ नि त होइन। हाम्रो दुईवटा नेपाली छोरीहरूमा एकजना पढेको छोरी छ, एक्सपोजर पाएको छोरी छ, एकजना छोरीले पढेको छैन, एक्सपोजर पाएको छैन भने त्यो छोरीहरूले आफैले सोच्ने तरिका फरक हुन्छ। हो, त्यो आफैले पलेसाले जसरी सोच्न नसक्ने छोरी र पलेसाको परिवारले जसरी त्यो गाइड गर्न नसक्ने परिवारको छोरीलाई चाहिँ यसमा टिकाइरहन चाहिँ हामीले गर्नु चाहिँ के पर्छ? जस्तो भन्नुहोस्, एसोसिएसनले के गर्नुपर्छ, राष्ट्रिय खेलकुद परिषदले के गर्नुपर्छ, सरकारले के गर्नुपर्छ, कर्पोरेट हाउसेसहरूले के गर्नुपर्छ, के भयो भने चाहिँ उहाँहरूलाई टिकाइराख्न सकिन्छ, त्यस्तो ट्यालेन्टहरू चाहिँ ड्रेन भएर नजाने अवस्था।
अब सृजना घिसिङको कुरा गर्दा सृजना घिसिङ चाहिँ उहाँ एउटा राम्रो खेलाडी हो होइन। मैले अब ग्रासरुटदेखि हेरिरहेको उहाँ चाहिँ उहाँ अब ब्याचलर पढिरहेको मान्छे हो, राम्रै पढाइ पनि राम्रो छ उहाँको। अब उहाँले चाहिँ अब अझ नेपालभन्दा अलिक माथि अवसर माथि देख्यो होला। ताइक्वान्डो सङ्घले त एउटा चाहिँ अब उता अस्ट्रेलियामा जाने, पलिसा पनि अस्ट्रेलियामा गएर चाहिँ त्यो एउटा चाहिँ एसियन गेमभन्दा अगाडि एउटा चाहिँ म्याच खेल्नुपर्छ, त्यो तिनवटा म्याच हुँदा जानुपर्छ भन्ने चाहिँ एउटा योजना बनाएर गरेको हो। त्यो योजना अनुरूप चाहिँ जाँदाखेरि अब पलिसाको पनि भिजा आयो, उसको पनि आयो, सबैको भिजा आउँदाखेरि उहाँ चाहिँ अब गेम अब सकेपछि उहाँ चाहिँ जानुभएको हो। त्यो उहाँले चाहिँ अवसर यहाँ नेपालमा भन्दा अझ धेरै अवसर चाहिँ खोजेको हो। त्यो अवसरलाई चाहिँ अब सबैजना त्यो टाइममा चाहिँ मेहनत।
मैले सृजना घिसिङ भन्नाले पलायन भएका खेलाडीको नाममा मात्र मैले सृजना घिसिङ लिएको। मैले भन्नु खोजेको धेरै खेलाडीहरू पलायन हुन्छन् र धेरै जसो खेलाडीहरू चाहिँ पढाइ, अशिक्षाको समस्या र अलिकति कमजोर आर्थिक अवस्थाको परिवारबाट आएको, अलिक दुर्गम ठाउँबाट आएको, अलिक त्यस्तो खालको समस्या बढी छ। र हो, मैले त्यो चिजमा एउटा प्रतिनिधि पात्रको रूपमा मात्र उहाँको नाम लिएको। मैले चाहिँ यो समग्र त्यस्ता खेलाडीहरू जो पलायन भइरहेछन् उनीहरूलाई रोक्ने उपाय मात्र मैले सोध्न खोजेको।
त्यो रोक्ने उपाय भनेको चाहिँ अब कसैले कसैले रोक्न पनि सक्दैन। म ना चाहिँ म राष्ट्रिय खेल परिषदको पदाधिकारी हो, म चाहिँ ना खेलकुद मन्त्री हो होइन। अब यो गर्ने भनेको नेपाल सरकारलाई अब सम्बन्धित सबै निकायले चाहिँ लाग्नुपर्छ र जसले खेलाडीहरूले चाहिँ जस्तो मानव पलिसाले खेले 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 खेल्यो भने चाहिँ अनि उसले कमाए ल 1-1.5 करोड कमाए, पैसा कमाए, उसले जम्मा पार्यो, त्यो पैसा त एउटा इँटा, एउटा घरको इँटा खाँदा खाँदा चाहिँ जिन्दगीमा सबै सकिन्छ। र उसले भोलिको दिनमा चाहिँ अब आफ्नो चाहिँ के what next what होइन, उसको नि अब सेक्युरेसन पनि न जबको सेक्युर हुन्छ, न चाहिँ तपाईँको चाहिँ दैनिक चल्ने चाहिँ गाँस बास कपास शिक्षा स्वास्थ्य पनि चाहियो। भोलि चाहिँ अब बिरामी भयो त्यहाँ चाहिँ पैसा बिना तपाईँको उपचार हुँदैन। त्यो सबै कुरालाई चाहिँ मेयो गर्नलाई चाहिँ एउटा चाहिँ उसको चाहिँ जिन्दगीको चाहिँ सेक्योर गर्नुपर्छ। भविष्यमा तिमी यति खेलेपछि तिमीलाई चाहिँ नेपाल सरकारले यति दिन्छ, यति गर्छ, यति गर्छ र तिमीलाई यति आजीवन भत्ता, यति आजीवन तिमीलाई चाहिँ यो तलब सेवा सुविधा दिन्छ भने चाहिँ त्यो मान्छेले ज्यान दिएर खेल्छ र ज्यान दिएर चाहिँ लङ टाइम लाग्छ। नभए त तपाईँको चाहिँ अब भविष्य गरे चाहिँ अब मान्छेले उमेर ढल्किँदै गएर चाहिँ बिहे गर्नु पर्ला, आफ्नो चाहिँ परिवार उ गर्नु पर्ला, त्यो चाहिँ मान्छेले धेरै समस्या चाहिँ ऊ हुन्छ,
जिम्मेवारीहरू बढ्दै जाने भयो।
त्यसैले यसले गर्दाखेरि मान्छेले चाहिँ यो सामान्य कुराहरू
गुरुले भन्नु खोजेको कुरालाई यसरी बुझ्दा ठिक होला। एउटा तहमा पुगेको खेलाडी, एउटा लेभलमा पुगेको खेलाडीलाई चाहिँ कम्तीमा उसको जीवनयापनको ग्यारेन्टी हुने, फाइनेन्सियल्ली उसको जीवनयापनको ग्यारेन्टी हुने वातावरण यदि सरकारले अथवा भन्नुहोस् तपाईँको सङ्घले अथवा भन्नुहोस् कर्पोरेट हाउसेसहरूले यो खालको उसबाट त्यो वातावरण बन्यो भने खेलाडी पलायनको समस्या धेरै हदसम्म समाधान हुन्छ।
यो एक्ज्याक्टली तपाईँले भनेको एकदम ठिक हुनुभयो। अब यसमा चाहिँ अब तपाईँको चाहिँ जति यहाँ नेपालको सांसदहरू छन्, जब चाहिँ एउटा पोलिटिकल के बाट आएकोहरू उहाँ हुनुहुन्छ, सबैले उहाँले चाहिँ एउटा चाहिँ नियम कानुन बनाइदियो भने त्यो नियम कानुनमै के भने यति चाहिँ अब यो ओपन च्याम्पियनसिपमा यो चाहिँ खेलेर हुँदैन कि एउटा चाहिँ वो आफ्नो सम्बन्धित इन्टरनेसनल फेडरेसनको सम्बन्धित कार्यक्रम अनुसार चाहिँ एउटा लेभल च्याम्पियनसिपमा चाहिँ जुनसुकै ओलम्पिकमै कुरेर बस्नुहुँदैन, एसियन गेममै कुरेर बस्नु, यो एउटा च्याम्पियनसिपमा यति मेडल ल्यायो भने तिमीलाई चाहिँ यो सम्मको चाहिँ एउटा चाहिँ आजीवन चाहिँ तिमीलाई यो दिने र उसलाई चाहिँ घर बनाइदिने, उसलाई चाहिँ जिन्दगीभरसम्म उसलाई चाहिँ पुग्ने एउटा चाहिँ बाटो देखाइदियो भने, एउटा चाहिँ नीति नियम बनाइदियो भने चाहिँ त्यसले चाहिँ अवश्य चाहिँ खेलाडीहरू चाहिँ पलायनबाट रोक्ने जस्तो लाग्छ मलाई।
अब फेरि पारालिम्पिक त फेरि पनि आउँछ होइन?
हजुर।
त्यसको लागि के छ तयारी लस एन्जलसको लागि?
अहिले चाहिँ हामीले तत्कालै अब अस्ति भर्खर एसियन च्याम्पियनसिपको लागि गरेँ। एसियन च्याम्पियनसिपमा हामीले अब मेडल ल्याउन चाहिँ कोसिस गरेको हो। मैले चाहिँ लाग्थ्यो, मलाई पलिसा सहितको 3-4वटा मेडल आउँछ कि नेपालको लागि भनेर। अब त्यो चाहिँ अब अलिकति चाहिँ सम्भव भएन। अब किनभने मसँग अहिले पलिसा, तपाईँले भने जस्तै पलिसा चाहिँ मेरो चाहिँ अलि चाहिँ पुरानो खेलाडी भयो, अरू सबै चाहिँ नयाँ नयाँ खेलाडी हो क्या। जस्तो अब अमिर ब्लन अब 3 वर्ष भयो, भरतसिंह महता 2 वर्ष भयो, अब रेणु तामाङ भर्खर भर्खरको चाहिँ खेलाडीहरू यिनीहरूले लिएर गएको हो। तर चाहिँ उनीहरूले चाहिँ एउटा पहिलाभन्दा धेरै राम्रो एक्सपेक्ट गरेछ। अब लङ अब यसले हेऱ्यो भने अब लस एन्जल आउने चाहिँ 3 वर्ष बाँकी छ। 3 वर्षमा अब चाहिँ यिनीहरूले चाहिँ रिजल्ट दिने चाहिँ अलिक टाइम लाग्छ। पलिसाले पनि एकैचोटि रिजल्ट दिएन, अलिक पछि धेरै टाइम उसले पनि कतिचोटि हारे, कतिचोटि गुमाए, त्यसपछि मात्रै चाहिँ रिजल्ट बिस्तारै आउनु थाल्यो। अब आउने उसमा चाहिँ अब हाम्रो खेलाडीहरूले चाहिँ अब रिजल्ट आउँछ। ताइक्वान्डो एसोसिएसनले चाहिँ बगैँचा अहिले चाहिँ एउटा प्लानिङै बनाएको छ, यो चाहिँ लस एन्जलमा कसरी जाने, अब आउने एसियन युथ गेममा चाहिँ कसरी खेलाडीले कसरी सहभागी गर्ने, कसरी रिजल्ट ल्याउने र यसै गरी अब एसियन गेममा अब जापान हुँदैछ, त्यसको लागि चाहिँ कुन अगाडि कुन कुन कम्पिटिसन खेल्ने, कुन कुन चाहिँ म्याच खेल्ने र कसरी चाहिँ त्यसमा चाहिँ हाम्रो खेलाडी पुऱ्याउने र कसरी मेडल ल्याउने भनेर चाहिँ सङ्घको चाहिँ आफ्नो चाहिँ कार्यक्रम अनुसार आफ्नो चाहिँ नीति नियम आफ्नो चाहिँ प्लानिङमै गइरहेछ। र अब मलाई लाग्छ त्यो टाइमसम्म चाहिँ मेडल चाहिँ अब लस एन्जल्स होइन एसियन गेममै राम्रो रिजल्ट आउँछ भन्ने चाहिँ मलाई लागेको छ। र लस एन्जल्समा चाहिँ अब पहिला चाहिँ टोकियोमा चाहिँ एकजना पलिसा खेलिरहेको थियो भने 24मा पुग्दाखेरि दुईजना पुगेको थियो।
र एउटा मेडल सहितको अब 28मा पुग्दाखेरि चाहिँ अब 3जना अथवा 4जना खेलाडी अथवा 2 वा अथवा त्योभन्दा मेडल राम्रो मेडल ल्याउँछ कि भन्ने चाहिँ मेरो चाहिँ एउटा चाहिँ आशा र एउटा चाहिँ सपना पनि छ मेरो चाहिँ।
अहिले तपाईँहरूसँग पारा तेक्वान्दोमा जम्मा जम्मी कतिजना जति खेलाडी हुनुहुन्छ?
अहिले 15जना छ। अहिले 15।
एलिट लेभलदेखि तल ग्रासरुटसम्म गर्दा
ग्रासरुटमा अहिले धेरै छ। अहिले ग्रासरुटमा अहिले डोजाङ डोजाङ स्कुलहरू पनि अहिले चाहिँ राखिरहेको छ सबैले चाहिँ अब।
त्यस्तो केही डेटा छ तपाईँहरूसँग?
डाटा छ।
कति जति होला त्यो?
अहिले 32जना छ।
32 जना छ देशभरि गरेर।
हजुर हजुर
भन्दा त्यो 32 जनाको पिरामिडबाट हामीले टपमा भएको एलिट प्लेयरहरूले अब next year para Asian game, त्यसपछि त्यसको 2 वर्षपछि लस एन्जल्स पारालिम्पिक, होइन त टार्गेट?
हजुर हजुर हजुर। टार्गेट त सबैको त्यही हो, देशैको टार्गेट।
यसपालि गोल्ड मेडल हो टार्गेट हाम्रो,
अब गोल्ड मेडलै हुन्छ भन्नुपर्ने छैन, एउटा मेडल ल्याउने कोसिस गर्ने बेस्ट दिने हो आफ्नो तर्फबाट।
टार्गेटको कुरा।
एउटा चाहिँ उद्देश्य चाहिँ राख्नुपर्छ, उद्देश्य छुनु उडो छुनु चन्द्र एक भन्ने जस्तै अब उद्देश्य चाहिँ राख्नुपर्छ। तपाईँको चाहिँ मेडलै ल्याउनुपर्छ भनेर चाहिँ खेलाडीले प्रेसर दियो भने हुँदैन। फेरि मेडल चाहिँ न एउटा संस्थाले मात्रै सोचेर हुन्छ, न चाहिँ एउटा खेलाडीले हुन्छ, उसको चाहिँ सबै मिल्नुपर्छ। उसको खेलाडीलाई चाहिँ बाहिर इन्टरनेसनल म्याच लानेदेखि लिएर एक्सपोजर दिने लिएर ट्रेनिङ चाहिँ इन्टरनेसनल चाहिँ ट्रेनिङ चाहिँ दिनेदेखि लिएर सबै चाहिँ राष्ट्र नेपाल सरकारै लाग्नुपर्छ, युवा तथा खेलकुद मन्त्रालय लाग्नुपर्छ, राष्ट्रिय खेलकुद लाग्नुपर्छ, सङ्घ आफू छँदैछ। त्यो सङ्घको कार्यक्रम अनुसार, सङ्घको चाहिँ एउटा चाहिँ नीति एउटा योजना अनुसार चाहिँ सबैजना चाहिँ साथ र सहयोग गऱ्यो भने चाहिँ तपाईँले भने चाहिँ आउने लस एन्जल्स आउँछ एसियन गेममा चाहिँ अब अरू अरू देशले ल्याउन सक्ने, अहिले चाहिँ हामीले मेडल ल्याउने त्यसमा ल्याउन सक्दैन भन्ने चाहिँ हुँदैन। त्यो चाहिँ जस मेडल ल्याउने चाहिँ आशा छ।
अन्त्यमा म तपाईँलाई अब एउटा कुरा, फरक क्षमता भएका थुप्रै छोराछोरीहरू अहिले पनि घरमा यत्तिकै बसिरहनु भएको छ होइन, देशैभरि। उहाँहरूलाई चाहिँ खेलकुदमा लागेर कम्तीमा आफ्नै जीवनलाई अलि सहज बनाउनुहोस्, होइन भएदेखि तपाईँले समाजका लागि राष्ट्रका लागि योगदान गर्न सक्ने मान्छे तपाईँहरू किन घरभित्र खुम्चेर बस्नुहुन्छ भन्ने खालको सन्देश तपाईँले उहाँहरू र उहाँहरूको परिवारलाई तपाईँको सन्देश के छ?
अब मैले त अब सबैलाई भनिरहेको हुन्छु होइन, अब एउटा पलिसा गोवर्धन भनेको एउटा इतिहास रचेको हो। ऊ एउटा चाहिँ एक मानव, उसलाई एक पात्र मात्र हो र सबै पात्र बन्नको लागि चाहिँ अब सबै जति घरहरूमा बस्ने छ, आमा बुवाहरूसँग छ होइन, अथवा बच्चै छ, उसलाई चाहिँ अब टेक्वान्डै खेल्नु परेको छैन। उसलाई मनपर्ने चिज अब स्विमिङ खेल्न सकिन्छ, एथलेटिक्स खेल्न सकिन्छ, धेरै पारा खेलकुदहरू छन्, आफ्नो रुचाइ अनुसारले खेल्ने हो। र अब म त्यो स्पोर्ट्सै जान्न भन्दा पनि अब चाहिँ म चाहिँ सिङ्गरमा गए पनि, म पढाइमा गए पनि, जेमा जानुहोस्, अब गएर चाहिँ भिड्नुहोस् होइन, मुख्य सचिव बन्नुहोस्, विभिन्न उसमा चाहिँ नियुक्ति हुनुहोस्। त्यो लुकिएर बसेर म सक्दिनँ भन्ने चाहिँ कहिले पनि नसोच्नु, आत्मविश्वास कहिले पनि नघटाउनुहोस्, बिलिभ इन your self, अगाडि आफूले आफूलाई विश्वास गरेर अगाडि बढ्नुहोस् र एउटा मेहनत गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्, दुःख गर्नुहोस् र जिन्दगीमा एउटा चाहिँ धेरै धेरैभन्दा चाहिँ दुःख लिनुहोस्, आफूले पीडा भोग्नुहोस् र आफू सफल हुनलाई चाहिँ दिमाग लाउनुहोस् र अगाडि बढ्नुहोस् भनेर। र अनि तपाईँलाई चाहिँ कोही त्यस्तै इन्ट्रेस्टेड छ भने चाहिँ अब नेपाल ताइक्वान्डो सङ्घमा सम्पर्क गर्नु र आउनु र भविष्य बनाउनु भनेर चाहिँ म त्यही आग्रह गर्छु।
हुन्छ गुरु, तपाईँबाट नेपाली खेलकुदले तपाईँका चेलाहरूबाट, तपाईँका चेलीहरूबाट, खास गरी तपाईँको चेलीबाट पारालिम्पिकमा पदकसम्म जितिसक्यौँ, काँस्यसम्म जित्यौँ। भविष्यमा तपाईँबाट, तपाईँका चेला चेलीहरूबाट रजत स्वर्ण पदकहरू जितेको देख्न पाइयोस् होइन। नेपालमा फरक क्षमता भएका कोही पनि छोराछोरी घरभित्र बस्ने वातावरणबाट होइन म त बाहिर निस्किन्छु, म लड्छु, म भिड्छु यो समाजसँग होइन भन्ने तरिकाले बाहिर निकाल्ने तपाईँको जुन त्यो एउटा अभियान छ, त्यो अभियान अझ धेरै सफल होस्। यहाँसम्म आइदिनु भयो, खेलाडी डट कमका लागि, खेलाडी टक्सका लागि समय निकालिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँहरूले पनि एउटा चाहिँ साथ, सहयोग र हौसला र जुन पारा टाइक्वान्डो र समग्र टाइक्वान्डोलाई चाहिँ एउटा माया दिनुभयो र चाहिँ यसरी नै प्रचार प्रसार गर्नुभयो, एउटा चाहिँ सबैले चिन्ने मौका बढाइदिनु भयो र तपाईँहरूकै मायाले चाहिँ म चाहिँ अहिले चाहिँ कन्टिन्युली नै भए जस्तो लाग्छ, किनभने एउटा हौसला बढाउने चाहिँ एउटा माध्यम भनेको चाहिँ अब मिडियै हो। त्यसमाथि तपाईँ अब खेलाडी डट कमले यसरी मलाई बोलाएर यहाँसम्म चाहिँ एउटा चाहिँ बोल्ने मौका दिनुभयो, खेलाडी टक्स र अजय दाईले चाहिँ मुरी मुरी धन्यवाद।
Welcome to Brand House Store, Nepal's #1 branded store.